निसलाको हो खै निसल।
त्यसलाई सुरुमा हामीले हान्ने इच्छा पुरा गर्नु।
पुलिसले त छुनै दिएन यार।
बनाउनु के चट्टी अचार बनाउनु पर्ने थियो अचार।
लु जा, लु जा, गाडी साडी भत्काउने भयो।
अनि किन पुलिसलाई चाहिँ हारे?
ओ लग्यो लग्यो। ओ हाल्न दिएन, हाल्न दिएन, छोड्नुहुन्न के, छोड्नुहुन्न
के हाल्न दिएन?
मान्छेलाई के, अपराधीलाई हाल्न दिएन। कहाँ यति सजिलै छोड्छ त नि।
नमस्कार, म अर्जुन पासी। साथीहरू, स्क्रिनमा हेर्न सक्नुहुन्छ यो फोटो है। यो घटना घटेको छ अहिले सिन्धुलीमा। सुशीला घिसिङ 32 वर्षीय उमेर भएको, उहाँको घरमै है सासू र नन्दले मिलेर पेट्रोल छर्केर जिउँदै आगो लगाइदिएछन् घरमै। अहिले चाहिँ नेपालमा के के भइरहेछ अचम्म लागिरहेछ है। सुन्दा नि कस्तो अचम्म लाग्छ। सुशीला घिसिङको श्रीमान चाहिँ कोरियामा हुनुहुन्थ्यो, अहिले गहिरो शोकमा हुनुहुन्छ है। उहाँमाथि के बितिरह होला? जतिसुकै कुरा नमिलेपछि झगडा भएपछि सास बुहारीमा त झगडा भइहाल्छ नि त। झगडा हुन्छ, बरु सँगै नराख्न भए त होला अलग्गै गरिदिनु नि, उसले आफ्नो जीवन अलग्गै बिताउँछ। तर के मार्नै पर्छ, जिउँदै आगो लगाउनु पर्छ? यो त सरासर गलत हो। यो उहाँको अब सास र नन्दमाथि गहिरो एकदम कडा कारवाही गर्नुपर्छ, उहाँलाई छोड्नुहुन्न के। यो त हत्यारा भयो नि त, छोड्नै हुन्न के। झन् जिउँदै आगो लगाउनु त अब एकदम ठुलो अपराध है। अहिले हम सुशीला घिसिङको आफन्तहरूले प्रहरीलाई हन घेरेको छन्। जस यति मात्रै म हन जति पनि हाम्रो दर्शकबिन हुनुहुन्छ रिक्वेस्ट गर्छु भिडियोलाई सेयर गर्नुहोस्। सुशीला घिसिङले न्याय जसरी पनि पाउनुपर्छ है। उहाँको सास र नन्दले कडाभन्दा कडा सजाय पाउनुपर्छ। जय श्री राम, जय नेपाल।
सिन्धुलीमा नन्द र सासूलाई चाहिँ अहिले पुलिसले समातेर लिएर गएको छ, बुहारीलाई पेट्रोल छर्केर जलाएको आरोपमा। यो घटना ठ्याक्क 2 दिन अगाडि चाहिँ बुहारीले आफूलाई पेट्रोल छर्केर आत्महत्याको प्रयास अनि ससुराले चाहिँ बचाउने क्रममा गम्भीर घाइते भनेर आएको थियो कि। 3टा सन्तानका आमा रहेछ है, 32 वर्षको सुशीला घिसिङ, बुढा चाहिँ उता कोरियामा, अनि घरमा सासूसँग, अनि नन्द चाहिँ फेरि विवाहित नन्द तर माइतीमा बस्ने रहेछ। दिनहुँ झगडा पर्ने रे के छिमेकीको बयान अनुसार। त्यही भएर त छिमेकीहरूले गाउँलेहरूले होइन यो त आत्महत्या होइन, हुनै सक्दैन, किनभने यो घटना घट्नुभन्दा ठ्याक्कै 2 घन्टा अगाडि चाहिँ त्यो नन्द चाहिँले अमर भन्ने व्यक्तिसँग पेट्रोल पनि किनेको रहेछ। एक दिन अगाडिदेखि उसले आफ्नो पसल सुरु गरेको रहेछ, अनि टक्क पेट्रोल किनेर 2 घन्टामै त्यस्तो घटना कसरी घट्छ होइन? त्यही माथि 3टा बच्चाका आमा, बच्चाका आमाले हत्तपत्त आफ्नो बच्चालाई बिजोग पारेर आफ्नो लागि मात्रै सोचेर त्यो आत्महत्या गर्न हत्तपत्त गर्दैन नि त। सो अनि सासू पनि त्यस्तै झगडा गरिराख्ने, नन्दले पनि झगडा गरिराख्ने, अनि फेरि नन्दले पेट्रोल किनेर लिएर आएको भनेर चाहिँ त्यही भएर त्यहाँको गाउँले छिमेकीहरूले चाहिँ त्यो सिन्धुलीको प्रहरी कार्यालयमा घेराउ पनि गरेको रहेछ। त्यही भएर अहिले यो 3जना अमर, सासू अनि यो बुहारी चाहिँ अहिले अनुसन्धानमा छन्। बडी चाहिँ पोस्टमर्टमको लागि लिएर गएको छ होइन। उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने आश गरौँ है। 3टा सन्तानको आमा अरू कसैको छोरी हो है। सो त्यसरी मार्न त पाइँदैन नि त, किन आत्महत्या गर्छ त्यसको पनि रिजन हुनु पर्यो। प्रहरीलाई चाहिँ यो छिमेकी अनि अब मेबी माइतीतिरबाट पनि सबैले चाहिँ होइन यो चाहिँ सासू र नन्दकै काम हुनुपर्छ भनेर भनेको छ। अब let's pray for justice, rest in peace Sushila Ghising होइन। के भन्ने, नेपालमा कस्तो डेन्जर डेन्जर घटना आउँछ, मार्छन् यार मान्छेको जिन्दगी त मच्छरै सम्झेका छन् भने नेपालमा। बिचरा सुशीला घिसिङलाई चाहिँ पेट्रोल छर्केर मारेछन्। उहाँ बुढा चाहिँ उहाँ विदेशमा मेहनत गरिरहेको छ भन्दा थियौँ, यो होइन, बुढा त झन् मुख्य योजनाकार रहेछ। बुढाको आदेशमा यतापट्टि नन्द र सासूले चाहिँ पेट्रोल छर्केर आगो लगाएको रहेछ। ल कुरा सुन्नुहोस् त।
उनीहरूले स्वीकारिसक्यो मारेको हो भनेर। अब मारेको पनि हो, प्रमाणित भइसक्यो। पेट्रोल ल्याउने अर्को ल्याउन लाउने पनि सबै भइसक्यो। अनि मैले मारेको हो, यस्तो गरेको दाइले भनेको मैले यस्तो गरेकै हो भनेर उसले स्वीकारिसक्यो मिनाले।
तुरुन्तै यो हत्यारालाई कोरियाबाट नेपाल झिकाउनु पर्यो र कडाभन्दा कडा सजाय दिनु पर्यो। सबैजनाले आवाज उठाउँ, यो मान्छेलाई नेपाल झिकाएर सजाय दिनलाई पहल गर्नु पर्यो के है। तपाईँ दिदी बहिनीहरू हेर्नुहोस् त, तपाईँको घरमा तपाईँलाई सुरक्षित छैन, तपाईँको बुढा, तपाईँको सासू ससुरा, नन्द आमाजूबाट सुरक्षा छैन, तिनीहरूले पिटिरहेको छन्, गाली गरिरहेको छन्, दबाब गरिरहेको छन्, तिमीलाई त के होस्, त झिङ्गा बस्छ, तँलाई मारिदिन्छु भनिरहेको छन् भने निस्किनुहोस् के। ए भगवान्, मर्नुभन्दा बौलाउनु बेस होइन। माइती छैन त ल छोडिदिनु, माइती पनि चाहिएन यार। यत्रो एउटा सिङ्गल महिला एकदम बाँचिरहेको छ, अगाडि बढिरहेको छ भनेर सुन्नुहुन्न न्युजहरू, प्रेरित हुनुहुन्न? हेर्नुहोस् न, सिप सिक्नुहोस्, बरु निस्किनुहोस्, सिप सिक्नुहोस्, जागिर गर्नुहोस्। तपाईँ त मर्नुभयो मर्नुभयो, त बच्चा पनि टुहुरो भयो, बाउ जान्छ जेलमा, आमा मर्यो, बच्चालाई कति ट्रमाटाइज भयो। तपाईँहरू अझै पनि जो दिदीबहिनीहरू मेरो कमेन्ट बक्समा आएर मेरो पनि हालत यस्तै छ, म पनि यस्तै छु, माइती पनि छैन भन्नुहुन्छ नि, प्लिज गएर सिप सिक्नुहोस्, काम गर्नुहोस्। त बिचरी लाचारपन गरेर बस्ने होइन। हात खुट्टा छ नि, भाँचेका छैनन् नि, काम गर्न सक्नुहुन्छ नि, काम गर्न सक्नुहुन्छ भने मजाले काम पाउनुहुन्छ। सोध्नुहोस्, खोज्नुहोस्, अगाडि बढ्नुहोस्। ए बसेको चाहिँ मेरो पनि यस्तै आएको छ, मलाई नि कुन दिन मार्छन्, त्यो मार्छन् मार्छन् म सक्दिनँ भनेर बस्ने होइन कि, ट्राई गर्नुहोस्, अगाडि बढ्नुहोस्। र सबैजनाले यो हत्यारालाई कोरियाबाट नेपाल झिकाउने पहल गर्नु पर्यो है। यत्तिकै यो हत्यारालाई छुट चाहिँ दिनु भएन।
ले चाहिँ यो मट्टीतेल पेट्रोल छर्केर आगो लगाइसकेपछि हामीलाई खबर भएको थियो र हामी घटनास्थलमा पुगेर घटनास्थल जाँच लगायत लास जाँच सबै बुझला गरेर चाहिँ अहिले लास चाहिँ हस्पिटलमा राखिरहेको अवस्था छ। घटनामा सरस्वती घटना हेर्दाखेरि शङ्कास्पद थियो। त्यो कारणले गर्दा त्यो घटनामा दुईजना मान्छेहरू घटनामा जस्तो मृतकको सासू र मृतकको नन्दलाई हामी तत्काल घटनास्थलबाट पक्राउ गरेर थप अहिले अनुसन्धान भइरहेको छ र घटनाको सम्बन्धमा अहिलेसम्म मृतकको ससुरा, यता मृतक को चाहिँ सासू र मृतकको नन्दको नाममा जारी प्राप्त भएको छ र त्यो अनुसारको हामी अनुसन्धान पनि गरिरहेको अवस्था छ।
यो घटनाको विषयमा चाहिँ यो घटना घटाएको भन्ने स्वीकार पनि भइसक्यो भन्ने अनुसन्धान, प्रारम्भिक अनुसन्धान आएको छ भनेको हो।
प्रारम्भिक अनुसन्धानमा घटनामा संलग्न मध्येको एकजना यो मिना बमजन, लामा बमजन भन्ने नन्दले चाहिँ घटनाको सन्दर्भमा चाहिँ उसले मैले पेट्रोल छर्केर आगो लगाएको भन्ने कुरा उसले बयानमा खुलाएको अवस्था छ। त्यो प्रारम्भिक बयानमा त्यो आएको छ। थप यसमा अन्य केही संलग्नता अथवा अरू के छ भन्ने कुराको सन्दर्भमा हामी अनुसन्धान गरिरहेका छौँ।
अघि 3जना किटारी जारी, आज फेरि यो त हिजोको सम्मको, आज पनि मृतकको श्रीमानको नाममा पनि थप पूरक जारी भन्ने छ। यो कुरा त दर्ता भएको होला नि होइन?
एउटा जारी फेरि आज प्राप्त भएको छ। मृतकको श्रीमान चाहिँ कोरियामा वैदेशिक रोजगारको सिलसिलामा उता बस्ने भएको कारणले गर्दा उसको पनि यसमा सहभागिता छ, उता उसले यो योजना बनाएको हुनसक्छ भन्ने हिसाबको आधारमा एउटा जारी प्राप्त भएको छ। त्यो जारीको सन्दर्भमा पनि हामी अनुसन्धान गर्छौँ।
यो बाहिर, यो जिल्ला प्रहरी कार्यालयको बाहिर पनि भिड लागेको छ, उहाँहरूको के भनाइ छ, उहाँहरूको माग चाहिँ के छ, तपाईँले बुझ्नुभयो, सम्बोधन गर्नुभयो आज?
एउटा लेडिजको पेट्रोल लगाएर दिनदहाडै हत्या भएको विषयवस्तुमा त्यो घरको वरिपरि लगायतका आम नागरिकहरूलाई यो विषयमा अलिकति चासो छ। यो विषयमा यसलाई सही ढङ्गले यसको कानुनी तवरबाट यसको अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गरिदिनुपर्छ भन्ने सन्दर्भमा एउटा सचेत नागरिकहरू एउटा प्रेसर गर्ने हिसाबले उहाँहरू भेला जम्मा हुनुभएको। त्यो सन्दर्भमा यहाँका विभिन्न व्यक्तिहरूसँग हामीले समन्वय गरेर घटनाको सत्य तथ्य अनुसन्धान गर्ने सन्दर्भमा प्रहरी प्रतिबद्ध छ भन्ने हिसाबको हामीले त्यही हिसाबले व्यक्त गरिसकेका छौँ र त्यही आधारमा उहाँहरू को मागहरू समाधान भइसकेको अवस्था छ।
भर्खर तपाईँहरूले पुस 8 गते आज 2 दिन भयो हत्या भएको, हत्या नै भन्नुपर्छ यहाँहरूले पनि मलाई लाग्छ अनुसन्धानमा प्रारम्भिक रूपमा स्वीकार पनि गरिसक्यो भनिसकेको छ होइन? पोस्टमार्टमको प्रक्रिया के छ उहाँहरूको, अब यसको व्यवस्थापन गर्ने भन्ने कुरा
अब पोस्टमार्टमको लागि आज पोस्टमार्टमको प्रक्रिया सुरुवात हुन्छ।
माइती पछि सबै सहमत भएको छ नि होइन?
दुईटै पक्ष सहमत भएर आज पोस्टमार्टम गराउने भनेर उहाँहरू यहाँबाट निस्किनु भएको छ।
लगभग भनेपछि प्रक्रिया।
त्यो घरभित्र चाहिँ परिवारको 5 जना छन् हेर्नुहोस्। अनि त्यही भएर यहाँनिर बाहिर निस्किन नसक्ने छ। प्रशासन, पुलिस प्रशासनले पनि सबै छोडिदिइसक्नु भयो। यहाँ गाउँलेहरूले चाहिँ तिमीहरूलाई लासभन्दा पनि अगाडि सम्पत्तिको माया भनेर सबै ढुङ्गा मुढा गरिरहनु भएको छ। आगजानी गर्ने भन्नुभएको थियो, तर यहाँ घर नजिक नजिक जोडिएको हुँदाखेरि आगजनी गर्न चाहिँ असम्भव छ। हामी चाहिँ अलि तलको यहाँनिर हेर्नुहोस्, यहाँको गाउँले बासिन्दाहरूले यस्तो गर्नुभएको छ।
के छन् भित्र? छन्?
मान्छे छन्, 5 जना छन्।
5 जना छन् है? कहाँ बसेछन्?
त्यो बिचमा होला नि।